जनताको सम्मानमा सरकारले मलाई नियुक्त गर्यो, जनतालाई निराश पार्ने छैन कुलमान घिसिङ। ओली प्रवृत्ति सच्चिन्छ भन्नु र अन्तिम अवस्थामा पुगेको क्यान्सर रोगी बाँच्छ भन्नु एउटै हो, डाक्टर बाबुराम भट्टराई। केपी शर्मा ओलीलाई सांसद बिडारीको चुनौती, एमसीसी संसदमा ल्याउनै पर्ने कारण पुष्टि गरेर देखाउनु। एमसीसीमा राष्ट्रिय सहमति आवश्यक छ, सभामुख अग्निप्रसाद सापकोटा। केपी शर्मा ओली नेपालको बाटो स्पष्ट, दोस्रो तहका नेता अलमलमा, तेस्रो भने भाँडिँदै। एमसीसी पारित गर्न ओलीको त केही लागेन, शेरबहादुरजीले पनि सक्नुहुन्न, चित्रबहादुर केसी। र केपी शर्मा ओलीले एमसीसी पास गर्नुपर्छ भनेपछि जताततै हंगामा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एमसीसी संसदमा ल्याएर जसरी भए पनि पास गराउन दबाब दिएपछि यति बेला जताततै केपी शर्मा ओलीको चर्को आलोचना भएको छ। दर्शकबिन, के एमसीसी नेपालमा पास गर्नुपर्छ या पर्दैन? यदि पर्छ भने यस, होइन भने नो, अर्थात् गो ब्याक एमसीसी भनेर अवश्य पनि लेख्नुहोला। दर्शकबिन, यसैबीच पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई बिडारीले चुनौती दिँदै एमसीसी संसदमा ल्याउनु पर्ने कारण पुष्टि गरेर देखाउन चुनौती दिएका छन्। यसैबीच राष्ट्रिय सभाका सांसद रामनारायण बिडारीले एमसीसीलाई संसदबाट पास गर्नुपर्ने संवैधानिक व्यवस्था नरहेको बताएका छन्। राष्ट्रिय सभाको बुधबारको बैठकमा बोल्दै सत्ता साझेदार नेकपा माओवादी केन्द्रका सांसद बिडारीले एमसीसीलाई संसदबाट पास गर्नै पर्ने संवैधानिक व्यवस्था नरहेको दावी गरेका छन्। मंगलबार प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा बैठकमा बोल्दै एमसीसी के गर्नुहुन्छ भनी प्रधानमन्त्री शेरबहादुर देउवासँग प्रश्न समेत गरेका थिए। त्यसको जवाब दिने क्रममा बिडारीले एमसीसी संसदमा ल्याउनु पर्ने कारणबारे पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पुष्टि गरेर देखाउन चुनौती दिएका थिए। एमसीसी संसदमा किन, यो कुनै संवैधानिक व्यवस्था छैन, यहाँ नेपालमा चाहिँ ल्याउनै पर्ने कारण के छ भन्दै उनले हप्कीदखी देखाएका हुन्। ओलीजीले पुष्टि गर्नु पर्यो नि उनले बताएका छन् भने सभामुखलाई अनेक प्रकारको लान्छना लगाएर एमसीसी सदनमा ल्याउन भनेर जुन प्रकारको हरकत गरिएको छ त्यसकारणले मेरो प्रश्न छ, एमसीसी सदनमा आउनुपर्ने विषय हाम्रो संविधानले होइन, सांसद बिडारीले बताएका छन्। यसैबीच पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई चुनौती दिँदै सांसद बिडारीले एमसीसी संसदमा ल्याउनु पर्ने कारण के छ र नेपालमा पास गर्नुपर्ने कारण के छ भन्दै प्रश्न गरेका छन्। दर्शकबिन, यसैबीच एमसीसी पारित गर्न केपी शर्मा ओलीको त केही लागेन, शेरबहादुरजीले पनि सक्नुहुन्न भन्दै चित्रबहादुर केसीले चुनौती दिएका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले अबको 2-3 दिनभित्रै सरकारले पूर्णता पाउने बताएका हुन्। तर उनले आफ्नो पार्टी सरकारमा जाने भन्दा पनि प्रतिपक्षमा बस्ने स्पष्ट पारेका छन्। आज बिहान उनले कुराकानी गर्दै यस्तो बताएका छन्। उनले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको हिजोको सांसदको सम्बोधनलाई सत्ताबाट बाहिरिनु परेकोमा पीडा पोख्ने कामको रूपमा चित्रण गरेका छन्। कुराकानीको क्रममा उनले भनेका छन्, उहाँलाई त सत्ताबाट खस्नु परेको हुनाले धेरै ठुलो चोट लागेको छ नि, उहाँ 40 महिनासम्म सरकारमा बस्दा प्रतिगमनको क्षति बाहेक केही भएन, अब चाहिँ अहिले सत्ताबाट पराजित भएको झोक हो, प्रजातन्त्रमा ती झोक फेर्न पाइन्छ, चित्रबहादुर केसीले बताएका हुन्। दर्शकबिन, यसैबीच एमसीसी पारित गर्न ओलीको त केही लागेन, अब शेरबहादुर ज्यूले पनि एमसीसी पास गर्न सक्नुहुन्न भन्दै चित्रबहादुर केसीले यस्तो बताएका हुन्। दर्शकबिन, सबैभन्दा पहिला त देउबा सरकारलाई कुलमान घिसिङलाई नियुक्ति गरेकोमा तपाईहरूले अवश्य पनि कमेन्ट बक्समा गएर thank you भनेर लेख्नुहोला। दर्शकबिन, त्यो सँगै अब हामीहरूले एमसीसी को बारेमा पनि बोल्नुपर्छ। दर्शकबिन, हो नो एमसीसी भनेर पनि कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गरिदिनुहोला, किनकि दर्शकबिन देउबा सरकारले यति बेला आम जनमानिसहरूले चाहेका कुलमान घिसिङलाई पुनर्नियुक्ति दिएको छ। आखिर एमसीसी समेत देउबा सरकारले चाहेको खण्डमा खारेज गर्ने समेत देखिएको छ। सोही कारणले पनि thank you Deuba सरकार र नो एमसीसी भनेर कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला।
दर्शकबिन, पक्कै पनि देउबा सरकारले चाहेको खण्डमा एमसीसीलाई खारेज गर्न समेत सक्ने क्षमता रहेको छ। सोही कारणले पनि सक्दो यो भिडियोलाई सहयोग गरी शेयर गरी सबै सामु पुर्याई लाइक समेत गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः कुलमान घिसिङले कार्यकारी निर्देशकको पदभार ग्रहण गरे लगत्तै बोल्ड निर्णय गरेका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक अधिकृत कुलमान घिसिङले कार्यभार ग्रहण गर्दै काम लिने तर कार्यान्वयन नगर्ने परिपाटीबाट अब कसैले पनि उन्मुक्ति नपाउने चेतावनी दिएका हुन्। आज रत्नपार्क स्थित विद्युत प्राधिकरण कार्यालयमा पुगेर पदबहाली गर्दै उनले काम लिएर समयमै नगर्ने परिपाटीबाट कसैलाई पनि उन्मुक्ति नदिने चेतावनी दिएका हुन्। यसअघि गर्न बाँकी रहेका कामहरू आफ्नो दोस्रो कार्यकालमा सम्पन्न गर्ने उनले प्रतिबद्धता जनाएका छन् भने कसैको पनि कुरा काट्ने र टीका टिप्पणी गर्ने भन्दा पनि आफ्नो काम अगाडि बढाउने बारे सोच्छ उनले बताएका छन्। आफू सामु धेरै चुनौती रहेको उल्लेख गर्दै उनले प्राधिकरणको आवश्यकता, सरकारको जिम्मेवारी, आम सर्वसाधारणको अपेक्षा गर्दा ती चुनौतीको जोखिम लिएको टिप्पणी गरेका छन्। सरकारको कार्ययोजना अनुसार नेपालको ऊर्जा क्षेत्रलाई आफूले नयाँ हाइट दिने उनले प्रतिबद्धता जनाएका हुन्। प्राधिकरणले जनताका गुनासो सुनेर दिने सेवालाई अझ राम्रो बनाउनु पर्ने आवश्यकता रहेको उनले बताएका छन् भने संस्थालाई डिजिटलाइजेसन गर्ने, स्मार्ट मिटर देशभर प्रयोग गराउने, सहरी क्षेत्रमा विद्युतीय तारहरू अन्डरग्राउन्डिङ गर्नुपर्ने आवश्यकता रहेको उनले औलाएका छन्। सहरलाई पोल रहित तार सहित बनाउन सडक विभाग लगायत सबैसँग मिलेर कार्यान्वयनमा जानुपर्ने उनले बताएका छन्। ट्रान्समिसन लाइनको अभावमा बिजुली खेर जाने अवस्था आउन नदिने उनले बाचा गरेका छन्। बुटवल गोरखपुर ट्रान्समिटर लाइन निर्माणका लागि मन्त्रीपरिषदबाट स्वीकृत भई आएकाले त्यो काम तत्काल अगाडि बढाउने उनले प्रतिबद्धता जनाएका छन्। नेपालको पानी जनताको लगानी भन्ने नारालाई व्यावहारिक रूपमा दिनका लागि अपर अपरूण, चैनपुर सेती, तामाकोशी 5 जस्ता आयोजना छिट्टै नै छनौट गरेर अगाडि बढाउनु पर्ने अवस्था रहेको उनले बताएका छन्। निजी क्षेत्रसँग गरिने पीपीएका सम्बन्धमा पनि नयाँ मोडलबाट अगाडि बढ्ने उनले बताएका छन्। 1-2 वर्षभित्र सबै क्षेत्र बिजुली पुर्याउन पहल गरिने उनले बताएका हुन् भने बिजुली उत्पादन मात्रै नभई खपत पनि सँगै बढाउँदै जानुपर्ने भन्दै उनले भारत र बङ्गलादेशसँग बिजुली निर्यातका लागि पहल गर्नुपर्ने आवश्यकता औलाएका छन्। साथै उनले आफूले लिएका जिम्मेवारी इमान्दारपूर्वक पूरा गर्ने सबै कर्मचारीहरूलाई आग्रह गरेका छन्। यसअघि प्राधिकरणका कर्मचारीले आफूलाई गरेको सहयोगको पनि उनले तारिफ गरेका छन् भने पहिलो कार्यकाल समाप्त भएको 11 महिनापछि शेरबहादुर देउबा नेतृत्वको सरकारले उनलाई प्राधिकरणमा ल्याएको छ। दर्शकबिन, अन्ततः यता सरकारले अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सँगको अनुदान सम्झौता तत्काल संसदमा टेबल नगर्ने बताएको हो। सरकार सञ्चालन सम्बन्धी संयुक्त सरकारको न्यूनतम साझा कार्यक्रमको मस्यौदामा अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीतिमा एमसीसी सम्झौता यथास्थितिमा अघि नबढाउने संकेत गरेका छन्। काङ्ग्रेस महामन्त्री पूर्णबहादुर खड्का नेतृत्वको कार्यदलले बनाएको न्यूनतम साझा कार्यक्रममा परराष्ट्र नीति निर्माणमा राष्ट्रिय सहमति कायम गर्ने प्रस्ताव छ। परराष्ट्र नीति निर्माणमा राष्ट्रिय सहमति कायम गर्ने र नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्नका लागि राष्ट्रिय सहमतिको पहल गर्नुपर्ने उनले बताएका छन्। अर्थ एमसीसी लगायतका मुद्दा तत्काल अगाडि बढाइँदैन भन्ने नै हो कार्यदलका एक सदस्यले बताएका छन्। अर्थात् एमसीसी खारेज समेत गर्न सक्ने निर्णय आउन सक्ने बताइएको छ। सत्ता गठबन्धनमै रहेको पार्टीहरूबीच एमसीसी सम्झौतालाई लिएर मतभेद भइरहँदा सरकारको न्यूनतम साझा कार्यक्रमको मसौदामा सहमति परराष्ट्र नीतिमा जोड दिएको हो भने ती सदस्यका अनुसार न्यूनतम साझा कार्यक्रममा वैदेशिक सहायतालाई राष्ट्रिय प्राथमिकताको क्षेत्रमा परिचालन गर्ने उल्लेख गर्दै राष्ट्रिय हित प्रतिकूल रहेको सन्धि सम्झौता पुनरावलोकन गर्ने विषय पनि राष्ट्रिय हितको सम्वर्धन अन्तर्गत राखिएको बताइएको छ। दर्शकबिन, यसैबीच कार्यदलले संयुक्त राष्ट्रसङ्घको वडापत्र, असंलग्न र पञ्चशीलका सिद्धान्त एवं राष्ट्रिय हितका आधारमा परराष्ट्र नीति सञ्चालन गर्न प्रस्ताव गरेको छ भने माओवादी केन्द्रका नेता तथा सत्तारूढ दल गठबन्धनका कार्यदलका सदस्य देव गुरुङले राष्ट्रिय सहमति नभई सम्झौता अगाडि नबढ्ने बताएका छन्। सरकारको नेतृत्व गरेको काङ्ग्रेसले एमसीसी सम्झौता अगाडि बढाउनु पर्ने पक्षमा भए तापनि सम्झौता आपत्तिजनक बुँदा बारे अमेरिकी सरकारसँग कुरा गरेर अघि बढ्नुपर्ने नेता शेखर कोइरालाले बताएका छन्। जुन बुँदामा आपत्ति छ त्यसमा अमेरिकी सरकारसँग कुरा गरी संकल्प प्रस्तावमा थप्ने गरी जान सकिन्छ उनले बताएका छन्। माओवादी केन्द्र र जनता समाजवादी पार्टी एमसीसी सम्झौता यथास्थितिमा अगाडि बढाउन नहुने पक्षमा देखिएको हो। दर्शकबिन, यसैबीच यता सभामुख अग्निप्रसाद सापकोटाले एमसीसीका विषयमा राष्ट्रिय सहमति खोजेका छन्। बुधबार पत्रकारहरूसँग भएको भेटघाटमा उनले एमसीसीको विषयमा राष्ट्रिय सहमति होस् भन्ने आफूले चाहेको बताएका छन्। बैठकमा उनले भने यस विषयमा राष्ट्रिय सहमति होस्, जनमासमा पुगिसकेको विषय छ, यो विषयमा दलहरूबीच छलफल होस्, एउटा टुङ्गोमा पुगोस् उनले बताएका हुन्। सहमति नभई अगाडि बढ्दा भोलिका दिनमा कार्यान्वयन हुन पनि गाह्रो हुने समेत उनले बताएका छन्। एमसीसीले आफूले निष्पक्ष ढंगले सोचेको हुनाले उनले यस्तो बताएका छन् भने यस विषयमा धेरै बहस हुँदा नै राम्रो निष्कर्ष पुग्ने उनले बताएका छन्। निष्पक्ष ढंगले सोचिरहेको छु, म ओपन माइन्डेडमा त्यसलाई अध्ययन गरिरहेको छु उनले बताएका छन्। यसैबीच एमसीसीको विषयमा राष्ट्रिय सहमति खोज्दै अगाडि बढ्नुपर्ने सभामुखले जानकारी दिएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले आफूले ओडा तहसम्म नै संगठन विस्तार गर्ने बताएकी छिन्। शाक्यले अध्यक्ष केपी शर्मा ओली निरङ्कुश र सर्वसत्तावादी ढंगले अगाडि बढ्न खोजेको पनि बताएकी हुन् भने कम्युनिस्ट आन्दोलन जोगाउन आफूहरू एमालेमै रहेर सङ्घर्ष गर्ने योजनामा रहेको भए पनि अहिले अलि अप्ठ्यारो अवस्था आएको उनले बताएकी छिन्।